यस्तो नेतृत्व छानुन्। मैले अघि पनि भनिसकेको छु कि हजारौं वर्षसम्म हाम्रा भावी सन्ततिहरूले फेरि सडकमा निस्किएर ज्यान गुमाउनु नपरोस्, त्यस्तो नेतृत्व छानिदिउँ, त्यस्तो नेतृत्व रोजिदिउँ र त्यही नेतृत्वले आगामी हामी लगायत हाम्रा पिँढीहरूको भविष्यलाई सुधार्नको लागि एउटा भनौँ न सही दिशानिर्देश गर्न सकोस्। हिजो 2007 सालदेखि नेपालमा भारतीयहरूको दबदबा छ। त्यो दबदबालाई अन्त्य गरेर जो लम्पसार पर्दैन र प्रत्यक्ष रूपमा सम्बन्ध राख्दैन त्यस्तो व्यक्तिहरूलाई अब युवाहरूले छान्नुपर्छ। म सम्पूर्ण जेन्जीहरूको पक्षमा छु, ओरिजिनल जेन्जीको पक्षमा छु। यहाँ नक्कली जेन्जीहरू पनि छन् भन्ने सुन्नमा आएको छ। उनीहरूबाट पनि हामीले जोगिनुपर्छ, घुसपेट हुन सक्छ। किनभने अब घुसपेटीहरूले यो देश फेरि पनि एउटा चाहिँ नि भनौँ न दर्दनाक अवस्थातिर धकेल्ने कोसिस गरे भने हाम्रो देश कहिले पनि उठ्न सक्दैन। त्यो कारणले सबैलाई सचेत रहन अनुरोध।
यहाँ त तपाईँको म पनि जेन्जी, ऊ पनि जेन्जी, त्यो पनि जेन्जी भनेर आइरहेका छन् क्या। तर तपाईँको निष्कर्ष के हो भन्ने कुराहरू अहिलेसम्म पत्ता लागेको छैन, तर भारतीले पेलेको पेलै छ भने।
मैले भन्न खोजेको के हो भने जेन्जी एउटा पुस्ता होला, तर हामी नेपाली हौ, त्यो कुरा भुल्नु हुँदैन। जेन्जी एउटा पुस्ता होला, हामी नेपाली हौ, हामी नेपाली भएर बाँच्नुपर्छ। हाम्रा पुस्तौँ पुस्ताले यही देशमा नेपाली शानका साथमा फेरि त्यो पुरानो शान गोर्खाली भयो भनेर बाँच्न पाउने वातावरण हामीले तयार गर्नुपर्छ।
भित्र कुरो के छ, यहाँ बाहिर कुरो के छ, यहाँ त जात्रा।
त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट सही मान्छेलाई चुन्नमा सरकारलाई दबाब दिउँ र चाहिँ नि नेपाल आर्मीलाई पनि दबाब दिउँ।
देशमा तपाईँको सक्षम नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे को देख्नु भएको छ तपाईँले?
त्यो जनताले छान्लान्, मैले देखेकाले हुँदैन। हामी सबैले बसेर सरसल्लाह गर्ने कुरा हो त्यो। मेरो विचारमा स्वतन्त्र निष्कलङ्क व्यक्ति चाहिन्छ।
सरसल्लाह मात्रै धेरै भयो क्या,
मेरो विचारमा स्वतन्त्र निष्कलङ्क र युवा चाहिन्छ। मलाई जहाँसम्म लाग्छ 60 वर्षको मान्छेलाई फेरि ल्याइयो भने यो आन्दोलन बेकार हुन्छ।
सरसल्लाह मात्रै धेरै भयो क्या। अब यत्रो दिन भइसक्यो होइन, सरसल्लाह मात्रै भनेको छ, घुसपेट मात्रै भइरहेको छ, तर तपाईँको निष्कर्ष के हो भन्ने कुरा थाहै छैन।
त्यो निष्कर्ष निकाल्नको लागि नै हामी यहाँ उपस्थित भयौँ। आशा छ आजको कार्यक्रमबाट, आजको यस छलफलबाट हामी यही बाहिर भएका युवाहरूले नै निष्कर्ष निकाल्नेछौँ र परिआएको खण्डमा हामी चाहिँ नि त्यो निष्कर्षलाई माथिसम्म पुर्याउने कोसिस पनि गर्छौँ।
तपाईँको भारतीय मिडियाहरू यहाँ आएर यसरी तपाईँको समाचार सङ्कलन गरिरहेको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी तपाईँको?
उहाँहरूलाई हामी नेपालीहरू देखिहाल्नुभयो होला, इतिहासमा पहिलोपटक 2 दिनमा सत्ता पल्टाउन सक्ने क्षमता भएका हामी नेपालीहरू हौँ। उनीहरूको 14 वर्षको जनआन्दोलनको दम्ब हाम्रा युवाहरूले 2 दिनमा खरानी बनाइदिएका छन् र यदि भारतले फेरि पनि यसरी नै हामीमाथि सङ्कुचित दृष्टि पार्छ भने हामी भारतको दबदबालाई पनि केही दिन वा केही क्षणमा नष्ट गर्न तयार हौँ।
अब तपाईँको विशेष गरी भारतका नेपाली सेना, हाम्रो नेपाली सेना त छँदैछ, तर भारतीय सेना अथवा त्यहाँको प्रहरी प्रशासनले के भनेको छ भने हामी नेपालमा जतिखेर पनि जान तयार छौँ, जतिखेर पनि यस्तै भइरहेको पनि जान, उनीहरू आउन रेडी भइरहेको बसिरहेका छन्।
हामी नेपाली छँदैछौँ नि, हामी युवाहरूले सुरक्षा दिन्छौँ हाम्रो देशलाई। हामीलाई कसैको पनि आवश्यकता छैन। हामी युवाहरू नै सीमामा खटिनु पर्ने हो कि या चोक चोकमा निक्लिनु पर्ने हो? जेन्जीहरूले, युवाहरूले अथवा यो देशको नागरिकहरूले सुरक्षा दिन्छन्। त्यसको लागि कुनै भारतीय अमेरिकन सेना हामीलाई चाहिँदैन। यो सरासर घुसपेट हो। यो घुसपेट हामी स्वीकार्दै स्वीकार्दैनौँ।